अमेरिकामा बिहिबार जुलाई 18, 2025का दिन एउटा ऐतिहासिक घटना भएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले जिनियस एक्टमा हस्ताक्षर गर्दै अब पहिलो पटक सम्पूर्ण देशका लागि स्टेबल कोइनको कानुनी रूपरेखा तयार पारिदिएका छन्। यसले क्रिप्टोकरेन्सी र अमेरिकी आर्थिक क्षेत्रमा ठूलो परिवर्तन ल्याउने अपेक्षा गरिएको छ। के हो त स्टेबल कोइन? यसले तपाईँलाई, हामीलाई र विश्वलाई के दिन्छ? आउनुहोस्, सहज भाषामा बुझौँ। स्टेबल कोइन भनेको एउटा प्रकारको क्रिप्टो करेन्सी नै हो। यसको मूल्य अमेरिकी डलर जस्तै स्थिर, अर्थात् $1 राखिन्छ। बिटकोइन र डोज कोइन जस्तो अरू क्रिप्टोको मूल्यमा निकै उतार चढाव आउन सक्छ, तर स्टेबल कोइन चाहिँ स्थिर रहन्छ, किनभने यसमा क्यास, ट्रेजरी बिल जस्तो सम्पत्तिहरूको ब्याकअप हुन्छ। यसलाई एक प्रकारको डिजिटल डलर नै मान्न सकिन्छ, तर छिटो, सुरक्षित र अनलाइन कारोबार गर्न र बचत राख्न अत्यन्त सजिलो हुन्छ। अरू क्रिप्टोभन्दा स्टेबल कोइन चाहिँ किन फरक छ त? बिटकोइन, डज कोइन जस्तो क्रिप्टोको मूल्यमा भारी उतार चढाव भइरहन्छ। स्टेबल कोइन भनेको चाहिँ डिजिटल, सिमाना नभएको र तुरुन्तै ट्रान्सफर हुने साधन हो। ब्याङ्कको तल्लो तहको लामो प्रक्रियाको झन्झट यसमा हुँदैन ट्रान्सफरका लागि। अझै ठुलो फरक के हो भने स्टेबल कोइन सरकारको होइन, निजी कम्पनीहरूले जारी गर्छन् र $1को मूल्य कायम राख्न कम्पनीले रिजर्भमा सम्पत्ति राख्नुपर्छ। यसको अर्थ के हो त? अरू क्रिप्टो करेन्सीहरू अब गैर कानुनी भएका हुन् त? होइन। जिनियस एक्टले केवल स्टेबल कोइनलाई रेगुलेट गरेको छ। बिटकोइन, डोज कोइन र अरू क्रिप्टोहरूमा कुनै किसिमको रोक लगाइएको छैन। बरु राष्ट्रपति ट्रम्पले बिटकोइन र अरू क्रिप्टो अपनाउने सङ्केत समेत बेला बखतमा गर्ने गरेका छन्। यसले स्टेबल कोइनको साथमा अरू क्रिप्टोको स्थान पनि अझ मजबुत बनाउनेछ। स्टेबल कोइन चाहिँ किन र कसरी किन्न सकिन्छ? जुनसुकै पनि व्यक्ति वा कम्पनी अमेरिकामा मात्र होइन, विश्वभरबाट स्टेबल कोइन किन्न सकिन्छ। किन्नको लागि क्रिप्टो एक्सचेन्जहरू जस्तो कोइनबेस, बिनान्स यस्तोमा खाता खोल्नुपर्छ र आवश्यक पहिचान प्रमाणीकरण गरेपछि डलर अथवा अरू नै क्रिप्टोहरू राखेर आफूलाई मनपर्ने स्टेबल कोइन USDT, USDC यस्ता स्टेबल कोइनहरू छानेर किन्न सकिन्छ। विश्वव्यापी रूपमा स्टेबल कोइन चल्नाले अमेरिकालाई चाहिँ के फाइदा हुन्छ होला? अधिकांश स्टेबल कोइन अमेरिकी डलरमा आधारित हुने भएकोले यो अमेरिकी डलरको शक्तिलाई विश्वभर विस्तार गर्ने एउटा टुल हो। छिटो र सस्तो इन्टरनेसनल कारोबार अब सम्भव हुन्छ। डलरमाथिको विश्वास बढ्छ। अमेरिकी ट्रेजरीको माग अब चर्को हुन्छ, अर्थात् अमेरिकी अर्थतन्त्र अझ बलियो हुन्छ। विदेशी मुद्रा कारोबारमा खर्च घट्छ। अमेरिकन प्रतिस्पर्धा र इनोभेसनको फाइदा बढ्छ। अब छोटकरीमा यो डिजिटल पैसा मात्रै होइन, अमेरिकी अर्थतन्त्रलाई विश्वकै अगाडि ल्याउने एउटा युगको सुरुवात हो। अबबाट स्टेबल कोइन मार्फत व्यापार, कारोबार, बचत र ट्रान्सफर छिटो, सस्तो र सुरक्षित हुँदै जाने अपेक्षा गरिएको छ। भविष्यका अरू थप अपडेटका लागि तयार रहनुहोस्। तपाईँको प्रतिक्रिया तल लेख्न पनि नबिर्सनुहोस्।